नमस्कार साथीहरू, आज जेठ 31 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 3 दिन बढिसकेपछि आज बजारमा करेक्सन आएको छ। करिब 9.32 अङ्कले नेप्से इन्डेक्स घट्दै कारोबार रकममा भने तेजी आउँदै 6 अरब 44 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजार घट्दा कारोबार रकम बढ्नुले के अर्थ जनाउँदैछ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टाइम फ्रेमबाट विकली डेली बेसिसबाट विश्लेषण गर्दा के देखिन्छ, आउने हप्ता के हुन सक्छ बजारमा भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के देखिन्छ, यो कम्पनी बाई गर्ने बेला हो कि सेल गर्ने बेला हो कि होल्ड गर्ने बेला हो भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमै छ, यो ग्रिन जोनमै छ। यो घडीको सुई आज 60.96 मा पुगेर बन्द दिएको छ, जबकि हिजो 62.46 मा थियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 0.43 प्रतिशतले घट्दै 2112.29 अङ्कमा आएर बन्द दिएको छ। Sensitive floats and float banking, trading, hotel and tourism sector बढ्दाखेरि फाइनान्स सेक्टर सबभन्दा बढी पर्सेन्टेजले बढेको छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढेको छ र अरू बाँकी सबै सेक्टरहरू आज घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप गेनरमा यो Kutheli Bukhari small hydro power limited रहेछ, त्यस्तै गरी यो Samriddhi finance company limited, Sadhana लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी बाराई हाइड्रो पावर, यो मनोकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी गुडविल फाइनान्स, वरुण लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा एमएसएल भनेको mid solo hydro power company, Bhagwati, NRN, KDBI, MSLB, Jalpa, VLBS लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा यो Nepal finance company limited NRN रहेछ, त्यस्तै गरी समृद्धि फाइनान्स कम्पनी, त्यस्तै गरी साधना लघुवित्तीय संस्था लिमिटेड, सिएसडी भनेको CDB hydro power company limited, Varun mean लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। आज माइक्रोलाई उछिन्दै फाइनान्स सेक्टर दोस्रोमा परेको रहेछ भने माइक्रो फाइनान्स तेस्रो, डेभलपमेन्ट चौथो, investment, other manufacturing, commercial, hotel and tourism लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोटसिटबाट बजारको डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि 58 को सेल छ, 41 को बाई छ, 45 को सेल छ, 34 को बाई छ, 49 को बाई छ, 57 सेल छ, 44 सेल छ, 32 बाई छ, 42 सेल छ, 6 सेल छ। यसरी आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ भन्ने कुरा तपाईहरुलाई यो ब्रोकर फ्लोसिटबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र अहिलेको बजारमा यो ब्रोकरको लिमिटले कारोबार गर्ने र ब्रोकरको हिसाब मिलाउने बाध्यताले गर्दाखेरि प्रत्येक बिहिबार बजार घटेको अवस्था देखिन्छ। आज त्यसैलाई निरन्तरता दिँदै आज पनि बजार घटेको छ र आज डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि सप्लाईको पक्ष हाबी छ भन्ने कुरा यहाँबाट देखाइसकेपछि अब म तपाईहरुलाई विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा आज मजाको बेरिस क्यान्डल फर्मेसन भएर आज 9.33 अङ्कले बजार घटेर एउटा जुन रेसिस्टेन्ट जोन हामीले निर्माण गरेका छौँ 2125 देखि 2150 मा, त्यही रेसिस्टेन्ट जोनमा आज हाई हुँदा 2127.09 सम्म पुगेर हिजो चाहिँ 2134 सम्म पुगेको थियो, आज 2127.09 सम्म पुगेर क्लोजिङ दिने बेलामा चाहिँ 2112.29 मा र लो 2106.25 सम्म आएको रहेछ र यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेको छ। र आज लगातार 3 दिन बजार बढिसकेपछि करेक्सन भएको हामीले हिजोकै भिडियोमा भनेका थियौँ। बजार बढेपछि करेक्सन हुँदै बढ्दै higher high, higher low, higher high, higher low बनाउँदै जानु भनेको अति उत्तम हुन्छ भनेर भनेका छौँ। अब आउने साता यहीँबाट बजार फर्केर यो हाई चुम्नुपर्छ। यदि बजारले साँच्चीकै अपट्रेन्ड समात्ने हो भने हायर हाई बनाउनु पर्यो, किन भन्दा हायर लो बनाएर फर्किएको छ बजार। र अब बजारको एकदमै स्ट्रङ सपोर्ट भनेको फेरि कता देखिन्छ त भन्दा यसभन्दा अगाडि धेरै क्यान्डलहरूले जुन रेसिस्टेन्स लिएका थिए 2100देखि 2090, 2090देखि 2100को एरियामा अबको के छ त भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यहाँभन्दा तल गयो भने त फेरि 2050देखि 2070सम्म जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो अपट्रेन्डलाई हेर्दाखेरि यो जुन अपट्रेन्ड गइराखेको थियो बजार, यो बजारले चाहिँ 0.618लाई ब्रेकआउट गरेर आज त्यसलाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। किन भन्दा 0.618 भनेको 2112.74मा थियो, आज 2112.29मा लगभग त्यही एरियामा क्यान्डलले क्लोजिङ दिएको छ र यो तलबाट यी लो र यी लोलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन लाइन थियो, अप्पर ट्रेन लाइन, यो अपवर्ड ट्रेन लाइन, त्यो ट्रेन लाइनको लोअर बेन्डमा चाहिँ आज क्यान्डलले के गरेको छ भन्दा सपोर्ट लिएको छ। यस्तो अवस्था यहाँबाट यो हाईबाट फिबोनाची तानेर हेर्दाखेरि 0.618सम्म बजारले के गरेको छ, सपोर्ट लिन खोजेको छ। र अब हायर हाई बनाउनको लागि योभन्दा माथि जानु पर्यो। यो भनेको कम्तीमा 2160 भन्दा बजार माथि गयो भने बल्ल हायर हाई बनाउन सुरु गर्छ अनि 2200को चट्टानी पहरोलाई तोड्नको लागि मजबुत फाउन्डेसन बनाउनु पर्ने हुन्छ। त्यो फाउन्डेसन चाहिँ मौद्रिक नीतिको अब जुन कुराहरू आउँछन्, अब सकारात्मक कुरा आइदियो भने 2200को पहरोलाई तोड्छ, नभए फेरि बजार तलै जान सक्ने सम्भावना हुन्छ र म्याक्सिमम खसाइ भयो भने 0.5 सम्म 2080सम्म आउन सक्ने सम्भावना हुन्छ। तर 2100कै लाइनबाट हायर हाई बनाउनको लागि अगाडि बढ्छ जस्तो हामीलाई लाग्दछ। आज ब्रोकरको हिसाब मिलान गर्नको लागि मात्रै बिक्री दबाब परेको होला भन्ने हामीलाई लाग्दछ, किन भन्दा हरेक बिहिबार बजार घटेकै पाइन्छ यो बेरिस मार्केटमा भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यता पिभोटबाट हेरौँ। पिभोट त अब तलै छ बेस लाइन, यता चाहिँ सुपर ट्रेनबाट सुपर ट्रेनको बाई नै छ भ्यालिड, यता कन्भर्जन लाइनभन्दा माथि नै क्यान्डल छन्, त्यसकारण आत्तिहाल्नुपर्ने आवश्यकता छैन। आउने साता के हुन्छ बजार त्यस पछाडि मात्र हामी आत्तिनुपर्ने हुन्छ भने यता यसको सपोर्ट चाहिँ 2065देखि 2068तिर यसले सपोर्ट देखाइराखेको छ चुकुलले। त्यस्तै गरी रेसिस्टेन्स चाहिँ यसको 2112देखि 2124, अब 2112 त आज क्लोजिङ दियो, अब 2124को एउटा रेसिस्टेन्स देखाएको छ। त्यस पछाडि भले 2153तिरको रेसिस्टेन्स यो चकुलले देखाइराखेको छ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज साताको अन्तिम दिन भएको हुनाले हामीले अब यो विकबाट पनि आजको नेप्सेलाई विश्लेषण गर्न खोज्दैछौँ। मजाको स्पिनिङ टप, त्यो पनि ग्रिन 34.51 अङ्कले बढेर यो साता बजारले बन्द दिएको छ र भोल्युमले फुल्ली सपोर्ट गरेको छ। धेरै राम्रो भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ, लगातार भोल्युमले सपोर्ट गरेको छ र 2100को लाइनभन्दा माथि बजार गइसकेपछि 5 अरबभन्दा माथिको भोल्युम परिराखेको थियो, आज त 6 अरब 44 करोडभन्दा बढीको भोल्युम परेको छ। यो साता भोल्युमले फुल्ली सपोर्ट गरेको छ र यो EMA 5 डेजमा क्यान्डलले सपोर्ट लिएर यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल माथि अप्पर बेन्डमा ठोकिएर बनेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आरएसआईले यहाँबाट फेरि एउटा बाउन्स ब्याक दिएर माथि जान खोज्दै गरेको अवस्था देखिन्छ। अब यसभन्दा अगाडि धेरैचोटि यम प्याटर्न बनाएर यो विकमा आरएसआई खसेको थियो, अब पनि यतै गएर यम प्याटर्न बनायो भने फेरि तलै आउन सक्छ 1900को लाइनमा, तर यसपालि चाहिँ 60लाई ब्रेकआउट गरेर 60लाई रिटेस्ट गरेर माथि जान्छ कि भन्ने आशा हामीले लिएका छौँ। किनभने सबै सकारात्मक कुराहरू छन्, अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै सबल बन्दै गइराखेका छन्, बैङ्कमा पैसा थुप्रिएको थुप्रिए थुप्रिएको थुप्रिएको राष्ट्र ब्याङ्कले तानेको तानै छ। अब ब्याङ्कको थुप्रिएको पैसालाई लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि मौद्रिक नीतिले केही न केही नयाँ कुरा ल्याउला भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। र जुन सेयर बजारमा एक प्रकारको क्याप लगाएको छ, नाकाबन्दी लगाएको छ मौद्रिक नीतिले, त्यसलाई खुकुलो बनाउनेछ भन्ने आशा पनि लगानीकर्ता लिएका छन्। र यता एमएसिडीले मजाको बुलिस क्रसओभर गरेर यो हप्ता मजाको ग्रिन बार बनेर बन्द दिएको छ। यसबाट विकमा मजाले अप ट्रेन्ड जान खोजेको जस्तो देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर 79तिर निलो र 63तिर यो हरियो के रातो लाइन पुगेको छ। अब यस पछाडि यतातिरको हाई भन्दा माथि गएर 100सम्मको यात्रा विकमा गर्छ कि भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। विकबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भने आजको डेबाट बजारको बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्डको EMA 5 डेजभन्दा माथि नै क्यान्डलले क्लोजिङ दिएको छ, त्यसकारण हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। यसरी आउटसाइड वाक भएकै छैन। अब आउटसाइड वाक हुँदै बजार माथि जान सक्ने सम्भावना हुन्छ। आज बार चाहिँ सेलिङको भोल्युमको बार परेको छ। अब अहिलेको अवस्थामा सेल गरेर लगानीकर्ताहरू बाहिरिए कि बिग फिसरहरू बाहिरिए कि भनेर हामीले सोच्नुहुन्न। कति बेला यो भोल्युम पर्यो भन्ने कुराले पनि महत्त्वपूर्ण कुरा राख्छ। यदि बुलिस मार्केटको टुप्पोतिर गएर एकदमै बजार बढेर माथि गएर यस्तो प्रकारको भोल्युम परेको भए बिग फिसरहरू बाहिरिए कि रिटेलरलाई भिडाएर सेयर भन्ने आशंका गर्न सकिन्थ्यो। तर आज के देखिरहेको छ त भन्दा बजार तलै छ, धेरै कुराहरू सकारात्मक आइराखेका छन्। बजार झिनो अङ्कले घट्दा जम्मा एकल अङ्कमा बजार घट्दै घट्दा 6 अरब 44 करोडभन्दा माथिको भोल्युम परेको छ। भोल्युम चाहिँ सेलिङको देखिएको छ, तर सेलिङको देखिए पनि आजको भोल्युम चाहिँ बाइङकै हो जस्तो हामीलाई लाग्दछ। किन भन्दा यो अवस्थामा बिग फिसरहरू निक्लनु पर्ने आवश्यकता छैन, किन भन्दा हिजो अस्तिबाटै बाइङको भोल्युम बढिराखेको थियो। यस अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ भने अब अर्को सुखद पक्ष हामीले के बुझ्नु पर्छ भन्दा 60लाई क्रस गरेर माथि गयो आरएसआई 62तिर गएछ। अब 60मा फेरि सपोर्ट लिएर माथि उठ्यो भने एकदम स्ट्रङ अप ट्रेन्ड हुन्छ है। 60लाई रिटेस्ट गर्न आएको हो कि आरएसआईले भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएससीडीले हिजो नै बुलिस क्रसओभर गरिसकेको छ र हिजोको र आजको बार लगभग बराबर छन्। यसरी बुलिस क्रसओभर गरिसकेपछि अब फेरि डब्लु प्याटर्न जस्तो बनाएर उठ्ने हो कि यसरी उठ्ने हो कि, यो उठ्यो भने त झनै स्ट्रङ हुन्छ, अझ जिरो लाइनभन्दा माथि नै डब्लु बनाइदियो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्छ। अब आउने साताको कारोबारलाई हेरेर यो एमएससीडीले के सिग्नल दिन्छ भनेर हामीले भन्न सक्ने अवस्था रहन्छ भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेर माथितिर गइसकेको छ। अब 100को यात्रा पक्कै पनि यसले तय गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यसरी आजको बजारलाई विश्लेषण गर्दा आज सेलिङको भोल्युम होइन बाइङकै भोल्युम हो कि जस्तो हामीलाई लागिराखेको छ र बजारले आउने साता राम्रै लय लिएर अगाडि बढ्न सक्छ र आज ब्रोकरको हिसाब मिलान गराउनको लागि मात्रै सेलिङ आएको होला भन्ने हामीलाई लाग्दछ र लगातार 3 दिन बढेपछि आज सेलिङ आउनु स्वाभाविक पनि हो, किन भन्दा ट्रेडरले प्रफिट आइसकेपछि बुक गर्ने धर्म नै हो ट्रेडरको भन्ने कुरा तपाईँहरूलाई राख्दै आजको यो नेप्सेको अवस्थालाई जानकारी गराइसकेपछि एनआरएन भन्ने कम्पनी लगातार बढ्दै धेरै माथि पुगिसकेपछि फेरि लगातार अहिले घटिराखेको छ। अब यसको अवस्था के छ भन्ने सन्दर्भमा यो बिटा वानबाट पनि पोजिटिभ छ, अल्फाबाट पोजिटिभ छ, बिटा सबै पोजिटिभ रहेछ भने अब यसको फन्डामेन्टल पनि हल्का तपाईँलाई जानकारी गराउँ। 100% यसको पब्लिक सेयर छ, 1.22 करोड युनिट यसको चाहिँ पब्लिक सेयर रहेछ। टोटल पब्लिक प्रमोटर अहिले पब्लिकमा कन्भर्ट भएको छ। 1 अरब 22 करोड यसको पुँजी छ, टोटल पुँजी। त्यस्तै गरी अरू की रेसियोबाट हेर्दाखेरि यसको 4.5 छ यसको इपिएस रहेछ, डिस्ट्रिब्युटिभ इपिएस पनि त्यही छ। नेटवर्थ 147.63 छ, पी रेसियोबाट एकदमै ओभर भ्यालुडमा छ। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिर देखिन्छ। आरओई 4.12 त्यति राम्रो होइन, आरओए भने एकदमै राम्रो छ। ग्रोथ रेट चाहिँ यस्तो प्रकारले देखाइराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि चुकुलको जुन यो एउटा रेन्ज छ त्यो रेन्जतिर आइराखेको छ भने अब ब्रोकरको फ्लोट सिटबाट हेरौँ। ब्रोकर प्रोबाट हेर्दाखेरि यो कम्पनीको सेयर सबभन्दा बढी होल्डिङ चाहिँ 16.80 लाखले बाई गरेको रहेछ। अहिले चाहिँ 6.02 लाख रहेछ। यसले भीषण सेलिङ गरेछ, माथि लगेर भीषण सेलिङ गरेको अवस्था यो नेट होल्डिङबाट देखिन्छ। 64को पनि सेलिङ देखियो, 28को पनि सेलिङ देखियो, 1, 45, 32 लगायतका ब्रोकरको होल्डिङ त छ तर पहिलाको भन्दा होल्डिङ घटेको छ, माथि लगेर बेचेको अवस्था यहाँबाट देखिन्छ भने ब्रोकर प्रोबाट हेर्दाखेरि 58ले नै बाई गरेको देखिन्छ। आज 39,325 किता बाई गरेको रहेछ। अरू ब्रोकरको त्यति बाइङ छैन भने टप सोल्ड गर्नेमा पनि फेरि 58 नै छ, 45,841 किता यसले बेचेको छ। सोल्ड बढी छ बाईभन्दा भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि एकोमोडेसन एन्ड डिस्ट्रिब्युसनबाट 38, 57, 33, 34, 32, 43, 54 लगायतका ब्रोकरको सेलिङ रहेछ भने 77, 64 के अरे बाइङ रहेछ भने 64, 50, 4, 35 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलले यस्ता प्रकारका नोटिफिकेसन पठाउँछ तपाईँलाई, जस्तै मिन्स रिभर्सन अलर्ट जेनेरेट भन्दैछ, डाइभर्जन अलर्ट जेनेरेट भन्दैछ, प्राइस एक्सन अलर्ट जेनेरेट भन्दैछ। यस्ता प्रकारका नोटिफिकेसन हेरेर तपाईँहरूले यो चुकुलका विभिन्न फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड राजु गुरु भन्ने प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्थालाई विश्लेषण गर्दा इन्भेस्टमेन्ट सेक्टर पनि रेसिस्टेन्ट जोनमा ठोकिएर तल आउन सुरु गरेको रहेछ। आज घटेको रहेछ इन्भेस्टमेन्ट सेक्टर 78.50 देखि 80मा यसको R1 रहेछ, त्यहीँ ठोकेर यसभन्दा अगाडि पनि त्यहीँ ठोकेर हल्का तल आएर अहिले चाहिँ माथि गएको थियो, फेरि त्यहीँ ठोकेर घट्ने जस्तो देखिन्छ र यसलाई क्रस गर्यो भने 85 देखि 87सम्म र तल आयो भने 77 देखि 74सम्म यसको सपोर्ट छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा ग्लोबल ICFC, PCBL, GILB लगायतका कम्पनीहरू 10वटा कम्पनी बाई जोनमा रहेछन्। जस्तै GIMEलाई किन बाई जोनमा देखायो भन्दा यो हिजोकै अपडेट होला, यो सपोर्ट जोनमा सपोर्ट लिएर यो माथि पुगेको रहेछ। 174 देखि 180मा यसको सपोर्ट रहेछ। आज 186मा क्लोज दिएको छ र तल गएर के भनेको छ भन्दा 174 देखि 180मा किन, 193 देखि 198मा बेच, जुन बाइसेलको 1:2.17 1 रुपियाँ गुमाउँदै गर्दा 2 रुपियाँ 17 पैसा कमाउँछस् र 174 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले स्पष्ट रूपमा बताएको छ भने यता आज सेल लिस्टमा देखिएका कम्पनीहरू यस्ता प्रकारका रहेछन्। कतिवटा कम्पनी आज सेल लिस्टमा रहेछन् भन्दा 43वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ। तपाईँहरूले पनि कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ, स्टप लस कति बेला गर्ने भन्ने कुराको आइडिया लिएर सेयर किनबेच गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्टलाई एउटा साथी बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो एआई चार्टलाई सब्सक्राइब गरेर साथी बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म NRN infrastructure and development लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा हिजो भीषण माथि पुर्याएर मजाले सेलिङ हानिएको अवस्था देखिन्छ भन्ने कुरा यहाँ मैले जानकारी गराउन चाहेँ। र आज पनि मजाले घटेको छ, 54 अङ्कले घटेको छ, हिजो पनि 27 अङ्कले घटेको थियो र अब यसको सपोर्ट कतातिर छ भन्दाखेरि 615 देखि 630 को एरियामा यसको सपोर्ट छ। यो अब सपोर्ट हो, पहिलाको रेसिस्टेन्ट, अबको के हो त भन्दा सपोर्ट हो। यो चाहिँ हामीले ग्रिन कलर दिनुपर्ने हुन्छ। त्यहाँभन्दा पनि तल गयो भने फेरि अर्को स्ट्रङ सपोर्ट कता छ भन्नुहुन्छ भने यतातिर छ, यो जोनमा छ जुन 570 देखि 595 भनेको एकदमै स्ट्रङ सपोर्ट हो। यदि यो सपोर्टबाट यो फर्क्यो भने 615 देखि 630बाट फर्क्यो भने फेरि रेसिस्टेन्ट कुन हुन्छ त भन्दा यो हुन्छ, 710 देखि 735 रेसिस्टेन्ट हुन्छ। र यो लोबाट यो हाईमा हामीले फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382मा सपोर्ट लिनुपर्ने त्योभन्दा तल गयो। अब यसको सपोर्ट भनेको 0.5 हो, जुन 0.5 629तिर देखाइराखेको छ र हामीले भन्यौँ 615 देखि 630मा यसको एउटा सपोर्ट छ र त्यहाँभन्दा तल गयो भने 0.618सम्म त आउँछ आउँछ, किन भन्दा एकदमै स्ट्रङ सपोर्ट जोन छ। यदि 0.5मा रोकिएन र 0.618सम्म आयो भने त्यहाँ आएर कस्तो प्रकारको क्यान्डल बन्छ, बजारिया माहौल कस्तो बन्छ, अनि तपाईँहरू यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ। पहिलो चाहिँ यो अवस्था हेर्नुहोला, यो 615 देखि 630 को एरियामा के रियाक्सन गर्छ यो कम्पनीले, त्यसलाई पनि ब्रेकआउट गरेर तल गयो भने अनि यतातिर आउँदाखेरि बाई गर्नको लागि रेडी हुन सक्नुहुन्छ। 570 देखि 595मा स्ट्रङ बाई जोन छ। त्योभन्दा अलिकति लुज बाई जोन चाहिँ 615 देखि 630मा छ भन्ने कुरा यो फिबोनाचीको सपोर्ट अनि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म यो भोल्युमबाट यसको सेलिङको भोल्युम परेको छ। हिजो पनि सेलिङ पर्यो, आज पनि सेलिङ पर्यो। आक्रामक सेलिङ त छैन तर सेलिङको भोल्युम छ। हिजो चाहिँ आक्रामक सेलिङ रहेछ, भोल्युमले चाहिँ सेल देखाइराखेको छ भने यता पिभोटबाट हेर्दाखेरि अब यसको R1 यतैतिर परेको रहेछ जुन हामीले अगाडि नै भन्यौँ। त्यस पछाडि बेसलाइन भनेको जुन हामीले भनेका छौँ त्यही एरियातिर यसको बेसलाइन परेको छ भन्ने कुरा पिभोटबाट जानकारी गराइसकेपछि सुपर ट्रेनबाट सेल सिग्नल दियो, यता बाई दिएको थियो, आज चाहिँ सेल सिग्नल दियो। अब सेल दिएपछि केही समय तल जान्छ कि भनेर आशंका गर्न सकिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यसको सपोर्टबाट हेर्दाखेरि त धेरै तल देखाएको छ चुकुलले, 478 देखि 489मा सपोर्ट देखाइरहेछ। रेसिस्टेन्ट भनेको 641तिर देखाइराखेको छ। त्यस पछाडि यसको ट्रेन लाइनबाट विश्लेषण गर्दा यता प्रकारको ट्रेन छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से, त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर र एनआरएन कम्पनीसँग सम्बन्धित भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा पुग्यो होला भन्ने आशा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र आगामी दिनमा कुन कम्पनी र कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल बटनमा क्लिक गर्न नभुल्नुहोस्। तपाईहरुको एक सब्स्क्राइब र एक बेल बटनको क्लिकले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।